देश चलाउने हो भने चुनाव लड्न आउनुहोस्, चितवन 2 मा मसँग चुनाव लड्न आउनुहोस्। कैलाश सिरोही आउने हो कि रामेश्वर थापा आउने हो कि अमित ढकाल आउने हो कि शिव गाउँले आउने हो कि को को आउने?
It's the motherfucking Eagle Double.
रबि लामिछाने त्यस्तो कमेडिया या कसैसँग डराउँदैन। Note it down. राष्ट्रिय स्वतन्त्र पार्टी कसैको प्रभावमा पर्दैन। Note it down. यदि इमानका साथ काम गर्दै हिँड्दा कसैले सिद्ध्याइदिन्छ भने सिद्धिन तयार छ, तर यो तपाईँहरूले लुकाएर राखेको चिजलाई अब म लुकाएर राख्न सक्दिनँ। यो देश मिडियाले चलाउने होइन, मिडियाले मिडिया चलाउने हो, देश नेताहरूले चलाउने हो, चुनाव लडेर आउने हो। हरेक पार्टीका मान्छेहरू डराउँछन् एक एकजनासँग।
It's the motherfucking Eagle Double G.
आज हामीले देशी विदेशी शक्तिहरूले गर्दा हामीलाई प्रभावित पारे भने देशी विदेशी कोही पनि शक्ति होइन, यो देशका दुश्मन यहाँका सिन्डिकेट कायम गर्ने मिडियाहरू हुन्।
It's the motherfucking Eagle Double G.
अहिले तपाईँ मलाई इमान सिकाउनुहुन्छ टेलिभिजन इन्टरभ्यूमा गएर, तपाईँ त्यहाँ बसेर मलाई सिकाउनुहुन्छ, मलाई सिक्नुपर्छ इमान, मलाई थाहा छ, तर तपाईँसँग चाहिँ सिक्दिनँ।
It's the motherfucking Eagle Double G.
स्वाभिमानको त्यति ख्याल माया छ भने टिकट काट्नै आउने, अभियान कसैले चलाइरहनु पर्दैन।
It's the motherfucking Eagle Double G.
आजको यो कुराकानी यो स्ट्यान्डर्ड लागेको छैन नि, कस्तो तल झरेको रहेछ, यसको त कुनै लेभलै छैन रहेछ भन्ने तपाईँहरूलाई लागिरहेको होला नि। कस्तो लेभललेस मान्छे रहेछ, चौबाटो त्यो भट्टीमा बसेर गरे जस्तो रक्सी खाएर गरे जस्तो कुरा गऱ्यो भने नि नेपाली पत्रकारिताको लेभल भएन, नेपाली जर्नलिजमले आफ्नो लेभल गुमायो। त्यो लेभल सम्झाउनको निमित्त मैले भन्नै पर्ने भयो, म सरकार चलाउने देश चलाउने हो कि फेरि मैले पत्रकारिता चलाउने हो?
It's the motherfucking Eagle Double G.
मलाई क्षमा गर्नु होला, हिन्दी बोल्ने बित्तिकै फेरि अलिकति गाली खाने चलन पनि छ। टिकटकमा यति हिन्दी बोले मात्र हालेर मैले अर्को वर्ष गाली खाने होला, हिन्दी बोल्थे रबि भनेर हेडलाइन लेख्ने होला, केही पनि फरक छैन। हेडलाइनबाट तर्सिने मान्छे होइन, लाइफ लाइन चेन्ज गर्न हिँडेको मान्छे भएको हुनाले त्यस कारणले
It's the motherfucking Eagle Double G.
ठुलो हेडलाइन भएको कान्तिपुर अन्नपूर्ण भनेर छ रबि लामिछानेको स्वार्थको द्वन्द्वले। अब त्यो प्रधानमन्त्री बिचरा, ओहो अब यसलाई राख्यो भने त यसले मलाई ठोक्छ, मलाई सिद्ध्याउँछ, सातो लिएका छन् यिनीहरूले।
It's the motherfucking Eagle Double G.
अब यसलाई पासपोर्टमा फसाउन सकिन्छ भनेर गएका छन्, पासपोर्टमा फसाउन सकिन्छ। ए के छ, पासपोर्ट दुरुपयोगमा त फौजदारी लाग्यो भने त जिन्दगीभरि चुनाव लड्न पर्दैन, जिन्दगीभरि चुनाव लड्न पनि पाउँदैन, त्यहाँ हान्नुपर्छ भनेर 12 भाइ मिलिसक्यो होला। नभए 12 भाइ कति भाइ छन्? 12 भाइ।
It's the motherfucking Eagle Double G.
देश चलाउन मन छ भने चितवन 2 मा मसँग चुनाव लड्न आउनुहोस् एक एकजना। अमित ढकाल पनि आउनुहोस्, के हो अनलाइन खबरको हाम्रो कति कपटी रहेछन् नाम पनि आएन,
It's the motherfucking Eagle Double G. You know I'm mobbing.
Dharmaraj Bhusal पनि आउनुहोस्, कनकमणि दीक्षित पनि आउनुहोस्, दिलभूषण पाठकजी पनि आउनुहोस्। मलाई मेरो गाली गरेर देख्ने बित्तिकै रिट्विट गर्न हतार हुन्छ मलाई, फेरि काहीँ कसैले मलाई गाली गरेर देख्यो कि रिट्विट गर्न हतार भइहाल्यो।
It's the motherfucking Eagle Double G.
चन्द्रगिरीमा उहाँले खाएको कसलाई थाहा छैन र? ए उहाँले खाएको सबैलाई थाहा हुने, उहाँ कारवाही गर्नुपर्ने, उहाँ राजा।
It's the motherfucking Eagle Double G.
कोही फोन उठाएन भनेर गाली गर्छन्, कोही यो राजावादी किन नभएको भनेर गाली गर्छन्। हाम्रो कतिजना वकिलहरू हुनुहुन्छ त्यो राजावादी भइदिएन भनेर गाली गर्छन्।
It's the motherfucking Eagle Double G.
यति पापी छन्, यति दुःख दिएका छन् यिनीहरूले मलाई। सामान चोरेर लग्यो भनेर लेख्न समेत यिनीहरू हिचकिचाउँदैनन्, लेख्न त छ कि भनेर हेर्न च्याउन सोध्द गए। पापको पनि एउटा सीमा हुन्छ।
It's the motherfucking Eagle Double G.
छोराको एक्सिडेन्ट लुकाउनुहुन्छ, राजाको छोरा उहाँको छोरो त होइन, उहाँहरूलाई चित्त बुझेन, नबुझेपछि त्यो समाचार पुग्यो, समाचार पुगेपछि 12 भाइ जाँड खान बसिहाले।
It's the motherfucking Eagle Double G. You know I'm mobbing with the D.R.E.
ए त्यो हाम्रो विश्वदीप भाइ पनि छन् नि, आफ्नै दाइ भाइ साथी मेरो, केही फरक पर्दैन। उसलाई उता कहिले कहिले गगनको खानु परेको छ, कहिले देउबाको खानु परेको छ, कहाँको खाने कन्फ्युज, कहिले काहीँ त्यो वाक्क हुँदाखेरि उसलाई मैले कहाँको खाएकै बिर्सिँदो रहेछ। झुकेर गगनलाई गगनको सपोर्टमा लेख्नुपर्ने ट्विट देउबाको सपोर्टमा भइरहेछ। टेन्सन।
Motherfucking D-O Double G.
अहिले उहाँ कान्तिपुरतिर गएका छन्, त्यो के अरे सम्पादक के अरे अरुण बराल, उनलाई चाहिँ के भनेको छ भने, भनेको थियो होला कुनै बेला डाक्टरले, यसलाई चाहिँ नखेदिकन चाहिँ तेरो रोग निको हुँदैन भने, नत्र किन खेद्नु पऱ्यो त? त्यो रोगै मलाई खेद्ने मात्र निको हुने खालको रोग लागेको रहेछ नि त, नत्र त भएन हाम्रो किशोरजीहरूलाई उहाँहरूलाई होइन।
It's the motherfucking D-O Double G.
Online खबरले के लेखिदियो भने चारवटा श्रीमती बिहा गरेको मान्छे भनेर बनाइदियो उसले मलाई। अब जिन्दगीभरि गगनले बाख्राबाट मुक्ति पाउँदैन, मैले चारवटा स्वास्नीबाट मुक्ति पाउँदैन।
It's the motherfucking D-O Double G.
त्यो गगनले बिचरा गगन थापाले लाखचोटि भनिसक्यो मैले बाख्रा बेचेको छैन, मैले बाख्रा गरेको छैन, जति भन्नुहोस् न त्यो बाख्रै भइसक्यो। अब मलाई चारवटा स्वास्नी बिहा बनाइसक्यो, चारवटा भइसक्यो।
It's the motherfucking D-O Double G. It's the motherfucking D-O Double G. You know I'm mobbing with the da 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 da. It's the motherfucking D-O Double G. You know I'm mobbing with the D.R.E. It's the motherfucking D-O Double G.